र त्यस्तै पाराले एउटा घरमा चाहिँ अब हस्बेन्ड एन्ड वाइफ थिए अरे, होइन। अन्त एक दिन चाहिँ अब बुढालाई बुढीले भनेछ अरे नि हौ, औ गएर चिया बनाऊ त भने अरे हो। अन्त बुढा यस्तो आङ टार्दै उठ्ने बित्तिकै बुढीले त औ गएर चिया बनाऊ त भने अरे। बुढा छक्कै पऱ्यो अरे, अरे चिया बनाउने काम त तिम्रो हो त, तिमी बुढी हो होइन, तिमीले मलाई चिया बनाइदिनु भने बेसी कुरा नगर, चिया बनाउँछ बनाऊ, नभए चाहिँ अहिले मात्रै भनेर क्या हो। बुढा त हतार हतार उठेर चाहिँ सर्ट प्यान्ट लगाएर चाहिँ अब म गएको हुँदैन रहेछ पाराले, म जान्छु, अब तिमीसँग चाहिँ केही न केही गर्छु, तिमीले हामी बुढाहरूलाई तिमीहरूले हेप्दैछ होइन, अब चाहिँ म एडभोकेटलाई भेटेर तिमीमाथि केस लाउँछु भनेर। बुढीले पनि जाऊ न त, तिमीले एडभोकेटलाई भेट कि जजलाई भेट, गएर केस गर भनेछ अरे क्या। बुढा रिसाउँदै गएछ अरे हो, गयो। बुढी यता घरमा अब बसिरहेको छ, भरे त बुढा त एकछिन बादमा त रातो नपिरो भएर आएर बुढीलाई केही नभइकन प्याज टमाटर काट्नु थाल्यो अरे। अब बुढी छक्कै पऱ्यो अरे, एडभोकेट भेट्नु गएको मान्छे अब रिसाएर मलाई केस गर्छु भन्नु गएको मान्छे आएर एकैचोटि प्याज र खोर्सानी पो काट्छ हो। त्यहाँदेखि अन्त बुढीले यसो हेरेछ अरे कि, अन्त औ तिमी त अन्त भयङ्कर भएर मलाई केस लाउँछु भनेर त अन्त एकदम उयसमा पो जाँदै थियौ त, कोर्टमा गएर त एकदम मलाई केस लाउँछ भने एडभोकेटै भेट्दैछ अरे कि, के को एडभोकेट भेट्नु, म र एडभोकेट आफै त बुढीको लुगा धुँदै रहेछ भनेर। यस्तो क्या। अन्त अब अहिले चाहिँ एडभोकेट होस् कि जज होस् सबै बुढीकै अन्डरमा रहेछ। र अहिले चाहिँ हामीलाई केटीहरूले चाहिँ हेपेकै रहेछ। अब चाहिँ म पक्का पत्याएँ चाहिँ।
तपाईँसँगै आज यसरी भेटघाट हुँदा, कुराकानी गर्दा धेरै नै धेरै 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 खुसी लाग्यो है। र तपाईँको तर्फबाट कुनै प्रकारको या त अथवा कुनै मेसेज छ भने तपाईँको फ्यान्सको अगाडि, सिक्किमे जनताको अगाडि दिनु चाहनुहुन्छ भने यहाँबाट स्वयं तपाईँले दिनु सक्नुहुनेछ।
हजुर, म मेरो फ्यान्सहरूलाई यही भन्न चाहन्छु है, हजुरहरूले यो मेरो जतिवटा जोक सुन्नुहुँदैछ यसलाई नेगेटिभ नलिनु होला। जोक्स एउटा जोक्स हो, हुनसक्ला यो जोक्समा कतिवटा शब्द यस्तो होला जुन तपाईँलाई नपच्ला, तर तपाईँहरूले यसलाई कुनै पनि कुरो, नराम्रो कुरोलाई पनि राम्रो पोजिटिभली लियो भने त्यो पोजिटिभै हुन्छ। र जोक्स भन्ने कुरो यस्तो हो जुन चाहिँ जोक्सले चाहिँ अलिकति भए पनि जोक्समा चाहिँ अब त्यस्तो नेगेटिभ कुराहरू निस्किहाल्छ, तर त्यसलाई तपाईँहरूले सुधारेर सुनिदिनु होला होइन। र अर्को कुरो म मेरो चेलीबेटी दिदीबहिनीलाई यही भन्न चाहन्छु, हजुरहरूले कतिवटा कुरोमा मन दुखाउनु भएको छ र यो कुनै पनि यो मैले केटीलाई ढाल्यो केटीलाई हेप्यो भन्ने कुरो होइन। र केटाहरूको पनि आउँदैछ, केटाहरूको थुप्रै जोक्स आउँदैछ। र मैले खास एउटा के हाम्रो सिक्किमको अब, हुन त यो अब उहाँहरूले पनि मन मनाउले सिक्किम पुलिसको एउटा जोक्स क्या मैले बनाएको छु कि, मैले अलिकति देखेको हुन त अब यो
अलिकति उहाँले अहिले सुन्नुभयो होला, सिक्किम पुलिसको निम्ति एउटा जोक्स बनाएको छ। तर this is my humble request to police department, police personnels, योलाई चाहिँ प्लिज सिरियसली नलिनुहोस्, take it as a joke, यो चाहिँ जस्ट फर इन्टरटेनमेन्ट प्लिज।
र मैले के देख्दैछु भने यो चाहिँ अलिकति अगाडि मैले यो के देख्दैछु भने अब हाम्रो सिक्किम शान्ति छ है, सिक्किम एकदम शान्ति छ, सिक्किम सुन्दर छ, सिक्किममा अब हाम्रो पुलिस डिपार्टमेन्ट एकदम राम्रो हुनुहुन्छ, यहाँनिर क्राइम छैन। र यो क्राइम नहुँदाखेरि मैले के देखेँ भने म दिल्ली, बम्बई, कलकत्ता पनि गएँ र मैले के देखेँ भने एकताल म दिल्ली गएको थिएँ क्या, दिल्लीमा पनि मैले अब देखेँ, त्यहाँनिर पनि पुलिस डिपार्टमेन्ट देखेँ। तर यो वकीटकी भन्ने जुन चिज छ नि, यो चाहिँ हाम्रो सिक्किममा साह्रै बेसी रहेछ। मैले किन बेसी रहेछ भन्दा मैले देखेँ सिक्किम भनेको त एउटा हाम्रो सानो 7 लाख पपुलेसन भएको एउटा स्टेट हो, तर अब दिल्ली भनेको त एउटा 7 करोडभन्दा पनि बेसी भएको एउटा स्टेट हो है। र मैले त्यहाँ के देखेँ भने यो वकीटकी जुन चाहिँ वकीटकी छ नि, यो वकीटकी भन्ने चाहिँ यस्तो खालको कुरो रहेछ जुन चाहिँ एकदम कोड वर्डमा बोल्नुपर्ने रहेछ नि त। त्यो वकीटकीबाट बोलेको चाहिँ जेनरल पब्लिकले बुझ्नु भएन नि त। अब उहाँहरूले के बोल्नु हुँदैछ त्यो पब्लिकले बुझ्यो भने त त्यो केही फाइदा भएन, चाल पाइहाल्छ नि। र दिल्लीमा चाहिँ मैले देखेको वकीटकी भन्ने कुरो चाहिँ पहिला भिभिआइपीलाई दिँदो रहेछ, मतलब इस्यु चाहिँ भिभिआइपीलाई गर्दो रहेछ, त्यहाँबाट भिआइपीलाई होइन, त्यहाँबाट के अरे एसडिपिओ, त्यहाँदेखि डिजिपी, त्यहाँदेखि डिआइजी, त्यहाँदेखि डिजी, त्यहाँदेखि एसपी होइन। अन्त एकदमै यो क्राइम ब्रान्च केही इमर्जेन्सी पऱ्यो भने चाहिँ क्राइम ब्रान्चको हेड कन्स्टेबलसम्मलाई चाहिँ पाउँदो रहेछ। त्यो अदरवाइज त्यो हल्दार, त्यो पुलिस, त्यो होमगार्डहरूले वकीटकी युज गर्नु पाउँदैन, गर्दैन रहेछ। सायद त्यो पपुलेसन बेसी भएर होला नि। अन्त जाँदै गर्दाखेरि के भयो भने मैले देखेँ दिल्लीमा चाहिँ के हुन्छ, अब दिल्लीमा त पुरा क्राइम हुन्छ त्यो पपुलेसन बेसी भएर होइन। अन्त दिल्लीमा मैले देखेको एक दिन चाहिँ के भएछ अरे भने आतङ्कवादी आएछ अरे क्या, 4-5 जना आतङ्कवादी आएछ अरे। अब दिल्लीको पुलिस यति दिल्ली पुलिस यति फास्ट कि अब आतङ्कवादी आयो भने चाहिँ उनीहरूले वकीटकीमा उनीहरूले गरिहाल्छ नि त। वकीटकीमा पनि के पाराले गर्छ, कोर्टबाट गर्छ नि त, Echo 10, Echo 10, control room reporting over, अभी अभी 4 आतंकवादी भाग के आया है, वो फलना फलना जगह में फलना एज का लड़का है, फलना गाड़ी में इस तरह भागा है। उनीहरूले गएर त्यो पक्री पनि हाल्छ। पब्लिकले त्यो वकीटकीमा के बोले बोले बुझ्दैन पनि। फेरि अर्को आउँछ अरे कल क्या, Eco 10, eco 10, control रुमले भन्छ रिपोर्टिङ ओभर। अभी अभी करोल बाग में 10 करोड़ का बैंक डकैत हुआ है, उसको ये इतना साल का लड़का है, इस तरफ भागा है, ओभर एन्ड आउट भनिहाल्छ। अब त्यहाँको पुलिस यति फास्ट हो, there and there उनीहरूले पक्रिहाल्छ। अब हाम्रो सिक्किममा हेर्नुहोस् त, न हाम्रो सिक्किममा यो 10 करोड लुट्ने खालको लुटेरा छ, आतङ्कवादीको त नामै छैन, किनभने यो पिसफुल स्टेट हो, सिक्किम भयङ्कर पिसफुल स्टेट हो, यहाँनिर एकदम पुलिसहरू पनि राम्रो छ, म मान्छु। तर सिक्किममा मैले एउटा कुरो चाहिँ के देखेँ भने नि, यो पुलिसको वकीटकी साह्रै बेसी भयो। वकीटकी कुन पुलिसको हातमा छैन लु भन्नुहोस् त? DGP, SP, DSP, SI, हवलदार, पुलिस सबलाई बाँड्यो अरे क्या यहाँ सिक्किम गभर्मेन्टले नि। त्यहाँदेखि हवलदारलाई पनि बाँडेर अन्त भने, सर यो वकीटकी त उब्रियो त भनेर नि, कन्स्टेबललाई बाँड भनेर हो। सिक्किममा भएको जम्मै कन्स्टेबललाई बाँडेछ अरे। सर कन्स्टेबललाई बाँडेर पनि उब्रियो भनेर होमगार्डलाई बाँड भनेर हो। सिक्किममा भएको जम्मै होमगार्डलाई पनि बाँड्यो अरे। वकीटकी साह्रै बेसी इस्यु भएर त्यो होमगार्डदेखि मुनिको त कोही हुँदैन नि त। सर होमगार्डलाई पनि बाँडे, यत्रो वकीटकी छ अझै उब्रियो त भनेर कि पुलिसको बुढीहरूलाई पनि एक एकवटा दिए। अन्त सिक्किममा चाहिँ यति बेसी वकीटकी भएर चाहिँ अन्त त्यो सिक्किम पुलिसको बुढीहरूलाई पनि एक एकवटा वकीटकी दिएको छ अरे हो। अब हेर्नुहोस् मेन पोइन्ट, सिक्किममा कुनै किसिमको क्राइम हुन्छ लु भन्नुहोस् त? न यहाँ ब्याङ्क लुट्ने मान्छे छ, न यहाँ आतङ्कवादी छ, होइन? यहाँको मान्छे नै राम्रो, सिक्किमको जनतै राम्रो, सिक्किमको सरकारै राम्रो, सिक्किमको पुलिसै राम्रो। तर अब यहाँ क्राइमै हुँदैन, वकीटकी चाहिँ दुनियाँभरको इस्यु गर्यो हो। त्यहाँदेखि गएछ अरे हेड अफिसमा नि, सर तपाईँहरूले यति साह्रो वकीटकी इस्यु गरेछ, अब यो DGP, SP, DSP, SI, हवलदार, कन्स्टेबल, होमगार्डहरूलाई बाँडेर पनि वकीटकी उब्रियो त भनेर कि अब उब्रियो भने पुलिसको बुढीहरूलाई पनि एक एकवटा दे भनेर हो। अन्त अहिले चाहिँ पुलिसको बुढीहरूकोमा पनि सबै एक एकवटा वकीटकी छ अरे हो। अब सिक्किममा क्राइमै हुँदैन, अन्त हाम्रो पुलिसहरू कोसँग बोलौँ बोलौँ हुन्छ अरे कि वकीटकी सट्टै निकाल्छ अरे हो, बुढीको सेटमा पनि मिलाउँछ अरे हो, बुढीसँग बोल्छ अरे, इको 10, इको 10 डल्ली के गर्दैछु ओभर भन्छ अरे। उहाँको बुढीहरूले पनि घरबाट रोमान्टिक भएर क्या, ए तपाईँलाई पर्खिरहेको छु त ओभर भन्छ अरे हो। वकीटकीमै रोमान्स फेरि क्या। अन्त सुन न डल्ली, खाना पकायो ओभर भन्छ अरे हो। खाना त पकाएँ कि के अरे हेर्नु तपाईँको लुगा धुँदैछु त ओभर भन्छ अरे कि, नानीहरू ट्युसनबाट आयो ओभर, आएर पनि खेल्नु गयो ओभर भन्छ अरे हो। वकीटकीमा रोमान्स है। अब सुन न डल्ली भन्छ अरे, भन्नुहोस् न हजुर भन्छ अरे, बेलुका मलाई त्यो सिद्राको अचार बनाइदेऊ ल डल्ली भन्छ अरे कि, सिद्राको अचार पनि बनाइदिन्छु, छुर्पीको झोल पनि बनाइदिन्छु, तँ चाहिँ रक्सी नघिची मुन्टी ल ओभर भन्छ अरे। र वकीटकी साह्रै बेसी भएको छ।
Again this is my humble request है, जति नै पुलिस पर्सनल्स, सिक्किम पुलिसहरूको जतिले नै हेर्नुहुँदैछ, please do not take this joke seriously. यो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हो है। यति भन्दै तपाईँको सिक्किमे जनताबाट म बिदा माग्न चाहन्छु है। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आज आइदिनु भयो है, जोक्सहरू भनिदिनु भयो र तपाईँको बारेमा पनि भनिदिनु भयो। र तपाईँहरूले पनि जतिले हेर्नुहुँदैछ, हाम्रो दिलीप गुरुङज्यू जो चाहिँ सिक्किमे हम जाएगा भनेर चिनिन्छन्, उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँलाई फ्युचरमा आउँदो जति नै उहाँको सोहरू यहाँ मलाई लाग्छ गान्तोकमा नि अर्गनाइज हुन्छ र अवश्य नै यो सिक्किम रेड पान्डा विन्टर फेस्टिभलमा उहाँ आउनेछ र उहाँले यो स्टेजलाई उहाँले भन्नुभएको जस्तै एकदमै थर्काउनु
थर्काउनु थर्काउनु, तर विशेष म हाम्रो दिदीबहिनीलाई चाहिँ एउटा यसमा अझै एउटा कुरा भन्छु। अब तपाईँहरूले मलाई सिक्किम अब यो फेस्टिभलमा मलाई बोलाउनु हुँदैछ है, र विशेष हाम्रो दिदीबहिनीले चाहिँ नि मेरो जोक सुन्न आउँदा चाहिँ मेकअप नगरी आइदिनु होला। किनभने अस्ति म एक जग्गा प्रोग्राम गर्नु गएको कि एउटा दिदी रहेछ चिफ गेस्ट। अब चिफ गेस्ट यति डरलाग्दो मेकअप कि, हुन त मेकअप गर्नुपर्छ हाम्रो दिदीबहिनीको, पहिला पनि मैले भने अब हाम्रो चेलीबेटीको गहना हो, तर आजकल लाउँदो रहेछ नि त्यो गाजल क्या, जुरेली जस्तो आदमीले प्लित्तै क्या। अन्त एउटा दिदीले त्यो गाजल लाउँदाखेरि चाहिँ अब त्यो अब माथि मात्रै नलाएर हतारको टाइम मुनि पनि लगाइपठाएछ। अब यति साह्रो क्या शर्मिला ट्यागोर पहिलाको हिरोइन जस्तो। अन्तखेरि अब मैले जोक्स भन्दा यति साह्रो हाँस्नु हुँदो रहेछ कि कसैको त हाँस्ने बानी, हाँस्दाखेरि आँसु निस्किने बानी हुन्छ नि त। अन्त बिचरा उहाँ चिफ गेस्ट त्यो दिदीको पनि लेडीको पनि हाँस्दा चाहिँ आँसु निस्किँदो रहेछ। म स्टेजमा जोक्स भनेको भनेको छु, उहाँ हाँसेको हाँसेको छ, म भनेको भनेको छु, उहाँ हाँसेको हाँसेको छ। एकछिनमा त उहाँ त घोप्टेर त्यो आँसु पुछेको रहेछ नि त, गाजल लिपे त फेन्टम जस्तो भएछ आँखा। त्यही कारण तपाईँहरू मेरो सोज हेर्न आउँदाखेरि चाहिँ लिपस्टिक पाउडर लाउनुहोस्, तर गाजल चाहिँ अलिकति कम्ती मात्रामा लाउनु होला, किनभने हाँस्दाखेरि फेरि फेन्टम जस्तो भयो भने त त्यो त त्यसमा फेरि तपाईँहरूले मलाई अब अब्जेक्सन नदिनु होला, होइन? यही भन्न चाहन्छु।
र उहाँ हुनुहुन्थ्यो दिलीप गुरुङज्यू, जसलाई चाहिँ माया गरेर सबैले सिक्किमे हम जाएगा भनेर चिनिन्छ। र तपाईँ सबैले उहाँको निम्ति ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू यसरी बसिदिनु भएकोमा।